जनप्रतिनिधिहरूको लागि क्षमता अभिवृद्धि सम्बन्धी 2 दिने तालिम सम्पन्न गरेको छ। 8वटै वडाका जनप्रतिनिधि र कर्मचारीहरूलाई उक्त तालिम प्रदान गरिएको हो। तालिम समापन कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद कोइरालाले आवश्यक तालिम र क्षमता अभिवृद्धि नभएरै बजेट निर्माण र कार्यान्वयन विवाद आउने गरेको स्पष्ट पार्नुभयो।
तीन तहको एउटा तीन प्रकारको सरकार भइसकेपछि गाउँपालिका पनि आफ्नै प्रकारको छुट्टी छ, 22 प्रकारका एकल र अन्य साझा हाम्रो अधिकारहरू पनि छ। यति भइसक्दा पनि सायद क्षमता अभिवृद्धि नभएर हो कि हामी सिस्टमेटिक वेमा नगएर हो, जस्तो हाम्रो उपाध्यक्षज्यूहरूबाट एक्सपोज भयो, त्यस्तो किसिमको चाहिँ समस्या पैदा हुनुमा हामीहरू बिचमै।
गाउँपालिकाका उपाध्यक्ष अमृता सिंहले विकास निर्माणका योजनाहरूको कार्यान्वयनमा सबै एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो।
सङ्घीयतालाई कसरी टिकाउने हो भन्ने कुरा हामी आफैमा हामीले सोच परिवर्तन र एकदम सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने यस्ता गाउँपालिकाका थुप्रै समस्याहरू हामीले हल गरेर।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाद्वारा सञ्चालित तालिममा विकास निर्माण सम्बन्धी बृहत अन्तर्क्रिया गरिएको थियो।